अहिले हामी स्वर्गको टुक्रा दार्चुलामा अपि नाम्पा अपि हिमाल गाउँपालिकामा छौँ। अपि हिमाल नजिकै छ, निकै नै सुन्दर छ। कस्तो अब खच्चडहरू सामान बोकेर आइरहेका छन्, हिउँहरू जताततै छ। कता हिँड्नुभयो? बालुवा। कस्तो सुन्दर छ हाम्रो देश, कस्तो सुन्दर छ हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परम्परा। दार्चुलामा हामी आजभन्दा करिब 5 दिन अगाडि आएका थियौँ। अनि यहाँ आइसके पछाडि हामीले सुरु दिनमा नौगढ गाउँपालिकामा कार्यक्रम गऱ्यौँ। पहिलो र दोस्रो दिनमा फागुन 1 र 2 गते लगभग 2300 भन्दा धेरै बिरामी हेरियो फोहोरबाट मोहोर कार्यक्रम होइन। अनि त्यसपछि अनि हाम्रो ठाउँ आफै चिनाऊ भनेर let's explore नेपालको काम पनि भइरहेको छ, भयो होइन। अनि अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल भनेर पनि त्यो पनि हामीले काम गरेका छौँ। बाटोभरि हिउँै हिउँ छ जताततै, यतातिर पनि माथितिर पनि पुरै हिउँ नै हिउँ छ। अनि उता हिमालहरू त अब कुरै नगरौँ, यो अपि हिमाल भयो। अनि फेरि नाम्पा यतापट्टि पनि हिमालय हिमालहरू रहेका छन्। हामी त्यही नजिकैसम्म पुगेका थियौँ। निकै नै पिकहरू चुचुरोहरू छ। अनि आउने क्रममा पनि बाटोमा पुरै हिउँ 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 नै थियो। अनि लगभग हामी अहिले अल्टिच्युड धेरै माथि नै छौँ। अनि यस्तो सुन्दर ठाउँ, यस्तो सुन्दर समाज, यस्तो धेरै माया हामीले अन्त कमै ठाउँमा पाएका थियौँ। यहाँको मान्छेले हामीलाई जति धेरै माया दिनुभयो, जति धेरै आत्मीयता देखाउनु भयो, त्यो आत्मीयताको हामीले शब्दमा प्रशंसा गर्न पनि गाह्रो छ। अब यो साँझ हामी यहाँ आइसके पछाडि चाहिँ यो अपि हिमाल हो होइन। यतापट्टि जताततै हिउँ नै हिउँ, हिउँ नै हिउँ छ। अझै माथिपट्टि गयो भने नि यहीँ माथि पनि पुरै हिउँ छ होइन। उतापट्टिको डाँडा अहिले देखिएन, त्यहाँ पनि पुरै हिउँ नै हिउँ नै हो। अनि हेर्दा पनि यस्तो सुन्दर छ हाम्रो ठाउँहरू। अनि यहाँको मान्छेहरू पनि यति धेरै राम्रो कि हिजो हामी 11, 12, 1, 2 बजीसम्म आयौँ होइन। यस्तो राम्रोसँग स्वागत गरेर यस्तो सबैजनालाई राख्नुभयो। अब हाम्रो आज यो गाउँपालिकामा हिँडेरै आउनु पनि लगभग करिब करिब त्यसपछि हामीले मार्मामा कार्यक्रम गऱ्यौँ अस्ति र हिजो। आज र भोलि चाहिँ हाम्रो यो अपि हिमाल गाउँपालिकामा यहाँ कार्यक्रम छ। हाम्रो पर्यटन प्रवर्धनको काम पनि गर्नेछौँ। अनि त्यो सँगसँगै हामीले चाहिँ यो अनि स्वास्थ्य शिविर जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नेछौँ। अनि त्यो बाहेक पनि हामीले कृषि सम्बन्धी जनचेतना, शिक्षा सम्बन्धी अनि फोहोरबाट मोहोर वातावरण सम्बन्धी सबैको बारेमा चाहिँ हामीले जनचेतनाहरू गर्नेछौँ। अनि एकदमै हामीलाई साथ दिनुहुने काठमाडौँबाट नै हाम्रो अब विकास जोशी सर, विशाल सुवेदी दाई, अनि कालुसिंह खत्री दाई, दिपेन पाण्डे दाई, अनि फार्मास्युटिकलहरू Asian pharmaceutical, Magnus pharmaceutical, DJPL, Deurali pharmaceuticals, अनि हाम्रो उर्मिला डङ्गोल म्याम, हाम्रो पिके शेर्पा दाई लगायत सम्पूर्णमा, अनि बुटवलबाट हाम्रो यहाँ उपस्थित साथीहरू, हाम्रो कृषिमा गोकर्ण र आउनु भएको छ, टिम आउनु भएको छ। अनि हाम्रो पर्यटनको लागि हाम्रो प्रवीण दाई, सामुस दाई, अनि हाम्रो क्यामराम्यानहरू यहाँ आउनुभएको छ ड्रोनसहित, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद। अनि स्वास्थ्यको लागि पनि हामी 20 जनाको टिम छौँ, हामी 12 जना डक्टर, अनि सम्पूर्ण सरोज दाई, शक्ति दाई, पुष्प दाई, रमेश, मनिष, म, अनि आश्रित, डबल बुढा, शङ्कर श्रेष्ठ, बहिनीहरू सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रोमा अब यहाँ अपि हिमाल यही हो, नजिकैबाट हेर्दाखेरि यो बाटो पनि पुरै हिउँ हिउँ छ जता गए पनि। अब हामी एकछिनमा कार्यक्रम सुरु हुने हुनाले हामी साँझ उता जानेछौँ, अहिलेको लागि भने फर्किन्छौँ हामी। अनि सम्पूर्ण साथीहरूलाई स्पेसल्ली thanks भन्नुपर्दाखेरि हाम्रो चाहिँ दौलत सिंह ठगुन्नाजी, जसले चाहिँ यो सबै कुराहरू म्यानेज गरिदिनु भयो, कोअर्डिनेसन गरिदिनु भयो, उहाँप्रति एकदमै धेरै, एकदम धेरै कृतज्ञता नमन प्रकट गर्न चाहन्छौँ। अनि त्योभन्दा नि धेरै धन्यवाद चाहिँ हामी यो अपि हिमाल गाउँपालिका, मार्मा गाउँपालिका अनि यो नौगढ गाउँपालिका लगायतका गाउँपालिकाहरूलाई हामीले निकै नै धन्यवाद दिन चाहन्छौँ। नौगढ गाउँपालिकाको सरलाई एकदम विशेष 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 धन्यवाद दिन चाहन्छु। त्यहाँ जति माया हामीले नेपालको कुनै पनि ठाउँमा, कुनै पनि गाउँमा अहिलेसम्म पाएकै थिएन। अनि आज हिउँ छोएर उडेर दिन सुरु गर्ने भन्ने सोच थियो, यहाँ हिउँ पनि छुन पाइयो, सबै कुराहरू गरियो। एकछिनमा हामी त्यो हिमालतिर पनि जाँदैछौँ। यहाँ माथि पनि पुरै हिउँ हिउँ छ। यहाँदेखि एकछिनमा जानेछ, हामीले तलतिर कार्यक्रम सुरु हुन लागेको हुनाले अब हामी फर्किन्छौँ। अनि सँगसँगै यो सँगसँगै त्यहाँ जडीबुटीहरू, यार्सागुम्बाहरू अति धेरै नै पाउँछ। अन्य प्रेसियस जडीबुटीहरू पनि यहाँ धेरै नै हुन्छन्। अनि यहाँ हाम्रो सरहरूले पुरै तयारीमा लागिसक्नु भएको छ आज कार्यक्रमको लागि। हाम्रो औषधिहरू सामानहरू आउँदैछ। हिजो राति हामी लगभग करिब करिब यहाँ गाडी साडी केही आउँदैन, अनि 4-5 घन्टा 6 घन्टा जति हिँडेर हामी यो ठाउँमा पुगेका हौँ। अनि हिँड्ने क्रममा कति साथीहरूलाई अलिकति गाह्रो परेछ, लड्नुभएछ हाम्रो अनिसा बहिनी पनि। अनि ख्याल गर्न अनुरोध अनि धन्यवाद पनि। अब यहाँको ट्रान्सपोर्ट भनेको चाहिँ यी खच्चडहरू, घोडाहरू हो। हिजो हामी हिँडेर आयौँ। एकछिनमा हाम्रो सामानहरू चाहिँ खच्चडमा राखेर लिएर आउने सोच छ हाम्रो। अनि यो भइसके पछाडि हामी अर्को बाटोतिर लाग्नेछौँ। के छ केटा हो? यिनीहरू रोकिराखेका छन्। बाटोभरि पुरै हिउँ नै हिउँ छ, माथितिर हिमाल छ। एकदमै धेरै माया गर्छन् यहाँ खच्चडहरूले। यो हाम्रो अपी हिमाल गाउँपालिका हो। भाइ बहिनीहरू तल छन्। यहाँ पनि यो चाउचाउहरू, बिस्कुटहरूको अलिअलि फोहोरहरू यहाँ पनि रहेछ, तर त्यस्तो धेरै फोहोर चाहिँ छैन। फोहोरबाट मोहर सिकाउने छ। अरू ट्रेकमा जस्तो चाहिँ छैन। यतातिर गाडी नआउने हुनाले एकदमै उ छ। यतापट्टि पनि हिमालै हिमाल छ, यतापट्टि पनि हिमालै हिमाल छ, अगाडि पनि हिमालै हिमाल छ, पछाडि पनि हिमालै हिमाल छ। अनि यतातिर बस्ने मान्छेहरू एकदमै धेरै हेल्दी भएको पनि हामीले अनुभूति गरेका छौँ।